नेपाली कांग्रेसले आज केन्द्रीय कार्यसम्पादन समितिको बैठक राखेको थियो। बैठकको मुख्य एजेण्डा थियो संसदीय दलको निर्वाचन। बैठकले निर्वाचनको लागि सहमहामन्त्री भीष्मराज आङ्दम्बेको नेतृत्वमा 3 सदस्यीय समिति त गठन गर्यो नै, पार्टीकै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको छ।
सबभन्दा ठूलो पार्टीको हैसियतले नेपाली कांग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु, दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। दोस्रो निर्णय संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा केन्द्रीय सहमहामन्त्री भीष्मराज आङ्दम्बेको संयोजकत्वमा अरू दुईजना सदस्य, केन्द्रीय सदस्य पुष्पा भूषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइली नै 3 सदस्यीय समिति पनि यो कार्यसम्पादन समितिले निर्णय गरेको छ।